महावी र पूर्णलाई मन्त्री बनाउने बित्तिकै महापूर्णले एउटा आफ्नो फेसबुकमा स्ट्याटस डाल्नुभयो, मसँग दिलासा दिन, सहानुभूति दिन, मलाई सम्मान दिन चाहनुहुन्छ भने तपाईँ आफ्नै घर बस्नुहोस्। यो विगतको 5 वर्षमा हामीले राम्रोभन्दा राम्रो कार्य गर्न चाहनुहुनेछन् भने मेरो फेसबुक वा युट्युब मार्फत तपाईँ जोइन हुनुहोस् र तपाईँ आफ्नो सल्लाह दिन चाहनुहुन्छन् भने अवश्य हामीसँग एकचोटि मिल्नुहोस्। र महावी र पूर्ण कुनै पनि क्षेत्र वा कुनै पनि जिल्लामा जानुहुन्छन् भने उहाँले हरेक नेपालभरैमा धेरै राम्रो योगदान दिनुभएको छन्। एकचोटि उहाँसँग मैले भेटेको थियो वीरगन्जमा। वीरगन्जमा पनि उनले कृषि कारखाना चालु गराउनु भएको छन्, तर उनले एकदमै राम्रो र किताब बेचेर पनि उनी लोकप्रिय भएका मन्त्री हुन्। उहाँ जब मन्त्री बन्नुभयो भने बन्ने बित्तिकै एकदमै राम्रो डिसिजन लिनुभयो। कहाँ मलाई यो किताब बेच्ने व्यक्तिलाई मन्त्री बनाइदियो देशले। देशलाई अबको 5 महिनामा धेरै कार्य गर्नु छन् र सल्लाह दिन चाहनुहुन्छ भने तपाईँ हामीसँग जोड्नुहोस् र सम्मान दिन चाहनुहुन्छ भने तपाईँ हामीसँग नजोड्नुहोस्। यो देशको सौभाग्य हो कि हामी जस्तो महावी र पूर्ण, बालेन र हर्क जस्तो महान व्यक्तिहरू रहेको छन्, जुन यो देशको लागि कार्य गर्ने व्यक्तिहरू हुन्। यिनले नै गरेको यो देशको योगदान र बलिदान। यस्तो महान व्यक्ति पनि देशमा हुँदा पनि यो देशको प्रगति अहिलेसम्म भएको छैन। यो दुर्भाग्यको कुरा हो। हाम्रा देशमा यति राम्रा राम्रा व्यक्तिहरू रहे पनि हामी अहिले धेरै विकासमा पछाडि छौँ। जय नेपाल।